हजुर मैले भातैमा खाएँ पान सुका।
आश्रममा आएका छौँ र वृद्ध आश्रमभित्र हामी एक वृद्ध आमासँग चाहिँ उहाँका मनमा गुज्रिएर रहेका मार्मिक कथाहरू, उहाँको जीवनी जीवन कथा बारेमा चाहिँ हामी बुझ्नलाई आएका छौँ। र म ढिला नगरिकन आमालाई आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु। आमा, तपाईँको परिचय दिइदिनुहोस् न, नाम बताइदिनुहोस् न।
मेरो नाम लक्ष्मी देवी थापा।
अलि
लक्ष्मी देवी थापा।
लक्ष्मी देवी थापा। अनि सुन्नु न, हजुरको यहाँ यो जुन वृद्धाश्रममा चाहिँ हजुर कहाँबाट आउनुभयो, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर सिन्धुपाल्चोक जिल्ला पाङ्गु शिखर रोसीखोला।
अनि हजुर यहाँ चाहिँ जुन वृद्धाश्रममा चाहिँ म हजुरलाई यो वृद्धाश्रम भन्दा पनि हजुरको जन्म चाहिँ कहिले भयो?
माघ श्री पञ्चमीको दिन।
कति सालमा हो?
कोही थाहा छैन साल साल चाहिँ श्री पञ्चमी चाहिँ अस्ति
पहिला पहिला बुढाबुढी त यो भूकम्प जाने, भुइँचालोको 90 सालको भूकम्प भन्ने याद हुन्छ नि, त्यस्तो हजुरलाई केही थाहा छ?
90 सालको भूकम्प चाहिँ मैले
देख्नुभयो, अनुभव गर्नुभयो,
के अरे मनमा के चाहिँ राख्न सकिनँ, अनुभव रहेन। यो घर सर त हल्लिएको त देखेँ।
देख्नुभयो है। भनेपछि हजुरलाई
डरैसँग फुक्लो फुक्लो लडेको यो तर होला नि
यति वर्ष भन्ने त याद होला नि, कति वर्ष लाग्नु?
अहिले म 87 भएको।
87 वर्ष लाग्नुभयो। ल, 87 वर्ष लाग्दाखेरि हजुरलाई जुन वृद्धाश्रममै हजुरको परिवार सबभन्दा अगाडि हजुरको परिवार छ कि छैन, कतिजना थिए, कतिजना छोराछोरी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, त्यो बारेमा नि केही बताइदिनुहोस् न।
छोराछोरी चाहिँ त मेरो विश्वभरि छ, तर बाउआमालाई चाहिँ मैले चिन्नु पनि पाइनँ र बाउआमाको माया पनि पाइनँ।
हजुर, पाइनु भएन है।
हजुर,
हजुर जहाँसम्म हजुर चाहिँ यहाँ वृद्धाश्रममा चाहिँ कसरी आइपुग्नु भयो?
म एक्लै आएको, हिँडेर आएको, किनभने यो खुट्टा भाँचियो, देउरे खुट्टा यस्तो भयो।
हजुर हजुर
मोटरसाइकलले बाटोमा हिमालमा टुर गर्ने कुहिरेले हानेर भाँचिएको।
हजुर
अनिखेरि साग किन्नु जाँदा बानेश्वरमा, अनि त्यहीँ सिंह मलमा भर्ना गरेको थियो बानेश्वरमा बसेको थिएँ त्यतिखेर काम गर्न। अनिखेरि त्यहाँबाट उसले प्लास्टर गरौन्जेल त उहाँले हेर्नुभयो, अनि प्लास्टर काटेपछि त उहाँले छोडिदिनु भयो नि त। अनि त्यही भएर मैले त खानु पाइनँ।
हजुर।
अब काम गर्ने ठाउँमा पनि जाउँ, कसरी जाउँ, काम गर्नु सक्दिनँ। अब त्यहाँ जानुभन्दा म मागेर खान्छु भनेर त्यो काम गरेको घर सर सम्पूर्ण कसैलाई थाहा नदिइकन
पहिला कहाँ कुन ठाउँमा काम गर्नुहुन्थ्यो आमा?
यही बानेश्वरमा, पुरानो बानेश्वरमा गाउँबाट मलाई सानैमा ल्याएको थियो कि अरूले।
बानेश्वरमा काम गर्नु बस्नु भएको थियो। हजुर। ए, सानैमा चाहिँ तपाईँलाई कता सिन्धुली भन्नुभयो है? सिन्धुलीबाट
पाङ्गु शिखरबाट
सिन्धुपाल्चोक भन्नुभयो है?
सिन्धुपाल्चोक जिल्ला पाङ्गु शिखर घर मेरो के, रोसी खोला।
सिन्धुपाल्चोक जिल्ला पालो शिखर।
मैले सिधै बताइदिन्छु कि रोसी खोला मेरो घर।
हजुर, रोसी खोला चाहिँ हजुरको घर।
घर।
त्यहाँबाट चाहिँ हजुर सानैमा चाहिँ बानेश्वरमा चाहिँ काम गर्न आउनुभयो होइन? त्यहाँ कति वर्ष जति काम गर्नुभयो आमा?
वर्ष सर्ष त खोइ अब निकै नै गरियो होला है।
हजुर, होइन अन्दाजी भनौँ न, लगभग यति वर्ष भन्ने हुन्छ नि।
अब त्यो यादै राखिनँ मैले त,
हजुर।
थाहा भएन।
अनि त्यस पछाडि यहाँ हजुर वृद्धाश्रममा आउनुभएको चाहिँ बानेश्वरबाट तपाईँ वृद्धाश्रममा आउनुभएको होइन?
बानेश्वरबाट आएको म उहाँ उसमा शान्तिनगरमा गएँ।
हजुर
त्यो खुट्टा प्लास्टर काटेपछि शान्तिनगरमा भित्र गएर दर्शन गरेँ।
हजुर
त्यो बेलामा साईरामहरूले भजन गरिसकेको थियो उहाँ, पाटनको साईरामहरूले शान्तिनगरको राम मन्दिरभित्र।
हजुर हजुर
अनि त्यहाँबाट म पनि त्यही भजन सुनिवरी अनि त्यहाँबाट बाहिर आएँ। सबैजना आफ्नो आफ्नो घर घरमा गए। अनि यो बाहिर यो हलमा त सबै घाँस यति यति लामो दुबो फुलिरहेको क्या, बन्छ र दुबो यति यति लामो बाला भएर।
हजुर
अनि यसो गरेर समातेको त पुग्लो पुग्लो जरै आयो। अनि जरै आएपछि म यो घाँस उखालिदिन्छु भनेर त्यो घाँस उखालेँ मैले।
उखलेँ, दिनभरि उखलेँ, मलाई कसैले पनि देखेनन्। अनि बेलुका चिया खाने बेलामा चाहिँ उतापट्टि 10जना वृद्धहरू राखेको थियो, अहिले पनि होला।
हजुर।
अनि त्यो बाहुनी बज्यैले देख्नुभएछ क्या, चिया दिँदै आउँदाखेरि मान्छे यता छ कि भनेर बुढाबुढी खोज्न आउनुभएको होला।
हजुर। हजुर।
अनि उहाँले देखेर अनि बोलाएर मलाई चिया खान दिनुभयो। अनि म पनि नखाने भनेको, म बाहुनी हो आउनु भनेर भने।
हजुर।
अनिखेरि गएर खाएँ अनि खाएँ।
हजुर।
अनिखेरि दिनभरि काम गरेँ, त्यहीँ नै बसेँ। त्यहाँ बालुवा त्यो नयाँ घर बनाउनुलाई, वृद्ध आश्रममै बनाउनुलाई बालुवा, रोडा, सिमन्ती अनि गिटी धमाधम ल्याइराखेको थियो, रास रास थियो।
हजुर। हजुर।
अनि त्यही रासले छेकेर म त्यहीँ नै राति सुतेँ, कसैले नदेख्ने गरेर।
हजुर।
एउटा च्यादर थियो मसित, त्यही च्यादर ओऱ्यौँ ओऱ्यौँ सुतेँ, बित्तामा सुतेँ। अनि त्यो गाडी लिएर टी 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 पारेर त्यो भारी ल्याउनेहरू क्या, सामान ल्याउनेहरू आउँथ्यो। अनि उनीहरूले देख्छ अरे भनेर म चाहिँ त्यो उसमा लुक्थेँ क्या, त्यो रोडा सिमन्तीहरू कुन रासको पछाडि सुतेको छ त्यसले छेकिने गरेर लुकेर बस्थेँ।
हजुर।
अनि उनीहरू जान्थ्यो अनि सुत्थेँ।
भनेपछि हजुरले कयौँ दिन चाहिँ, कयौँ वर्ष चाहिँ हजुरले सडकपट्टि अथवा कुनै एउटा सडकमा जानु भएन, एउटा जुन घाँसे मैदानमा चाहिँ तपाईँले बिताउनु भयो होइन?
सडकमा चाहिँ गइनँ। अनि त्यहाँ त्यही भनौँ त्यहीँ राम मन्दिरमा, अन्त त गइनँ, राम मन्दिरमा तल।
हजुर, राम मन्दिरमा। हजुर।
अनि त्यो गरेर अनि त्यहाँ सिध्याएपछि फेरि
त्यस पछाडि यो वृद्ध आश्रममा आउनुभयो होइन?
त्यहाँ
वृद्ध आश्रममा तपाईँ आउनुभएको चाहिँ कति वर्ष भयो, केही याद छ?
छ 20 वर्ष भयो यो घरमा बसिसकेँ।
हजुर, भन्नुहोस् न। 20 वर्षदेखि चाहिँ तपाईँको यहाँ वृद्ध आश्रममा बस्नुभएको छ होइन?
यहीँ बसेको 20 वर्ष भयो।
र तपाईँको दैनिकी चाहिँ कसरी चल्छ आमा?
हिजो
भनेको दिनभरि तपाईँ अब यो वृद्ध आश्रममा त तपाईँ 20 वर्षदेखि बसिरहनु भएको छ होइन? दिनमा चाहिँ तपाईँको दैनिकी चाहिँ तपाईँले दिनमा चाहिँ के के काम गर्नुहुन्छ, कता जानुहुन्छ, के बिहान उठेदेखि बेलुकासम्म के के गर्नु?
ए म त कतै बिहान उठ्यो अनिखेरि अब भनौँ कहिले अलि मेरो काम गर्ने अलि क्षमता छ भनेदेखि 3 बजे नै उठ्छु।
हजुर। बिहान कति बजे उठ्नुहुन्छ आमा? 3 बजे उठ्नुहुन्छ। अनि त्यस पछाडि के गर्नुहुन्छ?
होइन छैन भनेदेखि अलि 4 बजे उठ्छु।
4 बजे उठेर चाहिँ के के गर्नुहुन्छ उठिसकेपछि?
धेरै जस्तो 4 बजे उठ्छु अचेलभरि चाहिँ।
हजुर।
अनि नुहाइधुवाइ गऱ्यो, मुखसुख धोयो, अनि आयो, अनि आफ्नो कोठामा लुगासुगा फेऱ्यो, अर्को लुगा चेन्ज गरेर अनिखेरि पशुपति घरमै जगाएर ल्याइराख्नु भएको राखेको छु।
हजुर। अनि हजुर, पशुपति नजिकै छ, पशुपति मन्दिर जानुहुन्छ होला? हजुर।
त्यहीँ नै दर्शन गर्छु, त्यहीँ नै सम्पूर्ण त्यहीँ नै भगवान्सितै माफी माग्छु होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट तातो पानी तताउँछु, पिउँछु।
हजुर। हजुर।
अनिखेरि फेरि के काम गर्नु मन लाग्छ त्यही काम गर्छु कि एकछिन ध्यानमा बस्छु।
हजुर।
लुगासुगा फेरिसकेपछि पानी खाइसकेपछि अनि ध्यानमा बस्छु एकछिन, धेरै बेर बस्दिनँ, त्यस्तै आधी घन्टा जस्तो
आधी घन्टा जति ध्यानमा बस्नुहुन्छ। त्यस पछाडि के गर्नुहुन्छ?
ध्यानमा बस्छु। अनि यस्तै कामसाम के काम छ आफूले गरेको त्यही काम गर्नु थाल्छु।
हजुर। हजुरलाई जुन हजुरले हस्तकला द्वारा चाहिँ निर्मित धेरै वस्तुहरू बनाउनुहुन्छ होइन, जस्तै तपाईँले टोकरीहरू बुन्ने, अनि त्यस पछाडि यो कपडाको टोपीहरू बुन्ने,
ढकी चकटी जो दाल हो जे पनि बुन्छु, बुन्नु चाहिँ
त्यस पछाडि तपाईँले खाजासाजा खाइसकेपछि, चियाहरू खाइसकेपछि तपाईँले चाहिँ यो बुन्ने काममा चाहिँ काम गर्नुहुन्छ होइन? हजुरले यो लगायत के के कुराहरू बुन्नुहुन्छ आमा, त्यो पनि बताइदिनुहोस् न।
बुन्छु, चकटी बुन्छु, गुन्द्री बुन्छु, सुकुल बुन्छु। ऊ बेलामा बुनेको छु, अहिले त बुन्दिनँ,
हजुर। त्यो के अरे बातीहरू, त्यो
अहिले त बुनेको छैन।
हजुर,
अनि त्यहाँबाट बत्ती काट्छु, बत्ती काट्छु, बत्ती काट्छु।
भनेपछि बत्तीहरू पनि काट्नुहुन्छ।
अब आफूलाई बाल्नुपर्छ।
हजुर। अनि कति बजेतिर खाना खानुहुन्छ आमाले?
मेरो बत्ती चाहिँ के गर्छु भने बेच्दिनँ,
हजुर, बेच्नुहुन्न। यस आफूले काटेको बत्ती आफैले बाल्नुहुन्छ?
मेरो बर्थडेमा बाल्ने बेला आफ्नै बर्थडेमा बाल्ने, बाल्ने।
हजुर। हजुर।
अनिखेरि अब अहिलेको साल चाहिँ बाल्नु चाहिँ बर्थडेकै दिन बाल्ने, तर यही हाम्रो यही पशुपतिनाथलाई नामबाट
हजुर। सम्झेर नामबाट तपाईँले बत्ती बाल्ने गर्नु भएको छ, बेच्ने काम चाहिँ गर्नुहुन्न।
बाल्ने भनेर बत्ती काटेको छु।
हजुर।
अब काट्ने चाहिँ कति होला
त्यस पछाडि कति बजेतिर खाना खानुहुन्छ आमाले?
कहाँ बिहान ए अघि नै खाइसकेँ।
हजुर, खाइसक्नु भयो है। भनेपछि तपाईँले 9 बजेतिर नै खाना खानुहुन्छ? 9 बजे खाना खाइनुहुन्छ?
एक बिहान उठ्यो, सम्पूर्ण काम भ्याएर अनिखेरि 8 बज्छ, 8 बजेपछि हामी भजन आफै पकाइसकेर भजनमा गयो, अनि भजनबाट आयो खायो, अनि खायो यही घाममा आयो,
हजुर। गरिसके पछाडि खाना तपाईँ आफै पकाउनुहुन्छ? आफै पकाउनुहुन्छ। हजुर। अनि त्यस पछाडि अनि दिनभरि तपाईँको दिनभरि समय चाहिँ तपाईँको हस्त कलामै चाहिँ तपाईँले
ड्युटी बस्यो। बित्छ।
दिनभरिको दैनिक जीवन यसै गरी बिताइरहनु भएको छ होइन?
गीत गाउने, नाच्ने, भजन गर्ने।
मलाई गीत गाउने भन्ने बित्तिकै मलाई हामीले देखाउँदाखेरि हजुरले त गीत पनि गाउँछु भन्नुभयो। एउटा सानो कुनै हजुरलाई रमाइलो लागेको यो चाहिँ गाउँ गाउँ लागेको गीत कुनै छ, एउटा थोरै गाएर सुनाइदिनुहोस् न।
लाज लाग्ला कि?
लाग्दैन आमा, हामी छोराछोरी त हो नि।
ल त ल गाइदिन्छु है त, हुन्छ?
हुन्छ हुन्छ आमा।
ल। आज र मैले भातैमा खाएँ कचौरीमा दुध बेग्लै, कचौरीमा दुध बेग्लै। आज र मैले भातैमा खाएँ कचौरीमा दुध बेग्लै, कचौरीमा दुध बेग्लै। सपनीमा भनिदिउ मेरो छोरो साथैमा, भिपनीमा म एक्लै, भिपनीमा म एक्लै। सपनीमा भनिदिउ मेरी छोरी साथैमा, भिपनीमा म एक्लै, भिपनीमा म एक्लै। आज र मैले भातैमा खाएँ पान सुकाको मासुले, पान सुकाको मासुले। यो ज्यान सुक्यो मायाको पिरले, सिरान भिज्यो आँसुले, सिरान।